राष्ट्रिय दादुरा खोप अभियानका लागि अन्तर्राष्ट्रिय एलायन्स गावीले कुल खर्चको 70% खर्च अनुदान दिँदै आएको छ। तर गावीले प्रदान गर्दै आएको अनुदान खर्च प्रक्रियाबारे सरकारलाई प्रश्न गरेको छ। सरकारले गावीले उठाएको प्रश्नको चित्तबुझ्दो जवाफ नदिएपछि अनुदान दिन समेत ढिलाइ गरेको छ, जसका कारण दादुरा खोप अभियान प्रभावित हुने भएको छ। तर परिवार कल्याण परिषद अन्तर्गतको बाल स्वास्थ्य तथा खोप सेवा शाखाले भने अभियानको समय नतोकेका कारण ढिलाइ नहुने बताएको छ।
सञ्चालन गर्ने भनेर हामीले जुन कार्यक्रम हाम्रो वार्षिक कार्यक्रममा राखेका छौँ त्यो हामी यो वर्ष गर्छौँ र अहिलेसम्म हामीले कुनै मिति, दिन र महिना तोकेर हाम्रो निर्णयहरू अहिलेसम्म गरेका छैनौँ र हामीले अहिलेसम्मको हाम्रो योजना चाहिँ हामीले फागुन चैतसम्ममा हामी यो अभियान।
राष्ट्रिय दादुरा खोप अभियानका लागि 30 करोड आवश्यक पर्नेछ। बाल स्वास्थ्य तथा खोप सेवा शाखाका अनुसार गावीले पहिलो किस्तामा कुल अनुदान मध्ये 2,34,000 डलर अर्थात् 2,69,10,000 प्रदान गरिसकेको छ। साथै अभियानका लागि नेपाल सरकारसँग पनि आवश्यक बजेटका लागि प्रस्ताव गरेको बाल स्वास्थ्य तथा खोप सेवा शाखाको भनाइ छ।
करिब हामीले अहिले 30 करोड लगभग यो अभियानकै लागि भनेर प्रस्तावित गरेका छौँ, बजेट राखेका छौँ। यसमा नेपाल सरकार र गावी भन्ने संस्थाको बजेट।
दादुरा रोग निवारणका लागि नेपाल सरकारले सन् 2004 सालदेखि राष्ट्रिय दादुरा खोप अभियान गर्दै आएको छ। साथै सन् 2019 सम्ममा देशभर दादुरा उन्मूलन गर्ने लक्ष्य लिएको थियो। तर लक्ष्य पूरा हुने भन्दा पनि यो पटक राष्ट्रिय दादुरा खोप अभियान कहिले हुनेमा अन्यलता देखिएको छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।